एकछिन ढिला भयो है, माफ गर्नुहोस्। मेरो यहाँ अहिले पनि मिलेको छैन कि यो टेक्निकल अलिकति समस्या। मेरो अस्ति फोन चेन्ज गरेको थिएँ, त्यही भएर यो कनेक्ट हुने अलिकति गाह्रो भयो। पर्खनुहोस् ल, म मिलाउँदैछु। यो गर्दै गर्दाखेरि हामी प्रार्थना चाहिँ गरौँ न ल। यहाँहरूमध्ये कोही एकजनाले प्रार्थना गरिदिनुहोस् न।
हुन्छ। जय मसीह सबैजनालाई।
जय मसीह।
सुरुको प्रार्थना गर्नेछौँ। महान धन्य परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, जुन अहिले हामी तपाईँसँग रहनुको लागि यो क्लासमा तपाईँले जोइन गराउनुभयो अनि जतिजना यो क्लासमा समावेश हुन सकेका छैन प्रभु, उनीहरूले समावेश गर्नुको लागि तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ प्रभु येशू। हो पिता, अनि यो क्लास अवधि यो बत्ती जाने, नेट जाने, यो सबै कुराबाट तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि हामीले ठिक तरिकाले पढ्नुको लागि, बुझ्नुको लागि तपाईँले सहायता गर्नुहोस्। अनि पढाउने प्रितम सरले तपाईँको चरणमा राख्दछ प्रभु। आज जुन क्रिस्चियन विवाह के हो भन्ने बारेमा हामी हेर्नेछौँ प्रभु। अनि सबै कुरा हामीले बुझेर अरूलाई पनि सिकाउनको लागि, आफ्नो व्यवहारमा उतार्नको लागि तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद। अनि सिक्ने सिकाउने बिच तपाईँ मध्यस्थकर्ता भई सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। यो सबै बिन्ती प्रार्थना माग्दछौँ प्रभु, तपाईँ ख्रीष्ट येशूको नाम। आमेन।
परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि हामीलाई प्रार्थना गरिदिनु भयो, तपाईँलाई पनि एकदमै हामी धन्यवाद सँगै दिँदा। साँच्चै नै आज फेरि पनि हामी क्लासमा आइपुगिसकेका छौँ। विशेष गरी आज तपाईँ र हामीले हेर्नुपर्ने केही विषयहरूमा हामी छौँ अहिले। गएको दिनमा पनि हामीले केही कुरा हेरिसकेका पनि छौँ। अनि हामीले विशेष गरी यो क्रिस्चियन विवाहको विषयमा धेरै कुराहरू हेर्दै आइराखेका छौँ र गएको दिनदेखि हामी हेर्दै गएका छौँ। हामीले अस्ति मेरो विचारमा विवाह मानिसको जीवनमा आनन्द ल्याउने परमेश्वरको सुरु गर्नुभएको योजना होस् भन्नेदेखि बाँकी हुनुपर्छ। हुन्छ, विशेष गरी हामीले यो क्रिस्चियन विवाहमा चारवटा पक्षहरू सहभागी भएका हुन्छन्। अनि यो क्रिस्चियन चारवटा पक्षहरूको उपस्थितिमा चाहिँ क्रिस्चियन विवाहको करार बाँधिन्छ। त्यो हामी सबैलाई थाहा भएको पनि हो है, अनि क्रिस्चियन विवाहमा को को हुन्छ भनेर। अनि हामी सबैजनाले, विशेष गरी चर्चमा विवाह गर्नेहरूलाई एकदमै थाहा छ। सबैभन्दा पहिलो चाहिँ त्यहाँनिर क्रिस्चियन विवाह हुँदैछ भनेदेखि चाहिँ परमेश्वरको उपस्थिति हामीले खोजी गर्छौँ। त्यस पछाडि त्यहाँ केटाकेटी चाहियो, परमेश्वरको उपस्थिति चाहियो, अनि केटा पक्ष र केटी पक्ष पनि चाहियो, स्त्री पक्ष र पुरुष पक्ष, अनि त्यसपछि मण्डली। हामी चारवटा उपस्थितिहरूलाई एकदमै माग गर्दछौँ। त्यहाँ परमेश्वर हुनुहुन्छ अनि केटा र केटी छ, परिवार मात्रै छ भने पनि बिहे दिन गाह्रो छ। अनि त्यहाँ चर्च मण्डली छ, केटाकेटी पनि छ, अनि परमेश्वर पनि छ, तर अभिभावक छैन भने पनि बिहे दिन गाह्रो छ। किनभने विवाह चाहिँ बाइबलले एकदमै आदरणीय होस् भन्छ, अनि त्यसको लागि एकदमै महत्त्वपूर्ण आवश्यकता छ। पहिलो कुरा के रहेछ, क्रिस्चियन विवाहमा परमेश्वर आवश्यकता परि नै हाल्यो, यो बिना त विवाह नहुने भयो। अनि जुन विवाहको लागि तयारी भएको स्त्री र पुरुष हुनुहुन्छ, उहाँको दुवैजना परिवार, अर्थात् केटाको पक्षको, केटीको पक्षको पनि परिवारले अनुमति दिएको एकदमै चाहिन्छ। केटा पक्षले अनुमति दियो, केटी पक्षले दिएको छैन, केटी पक्षले दियो, केटा पक्षले दिएको छैन भने पनि यो विवाह क्रिस्चियन विवाह हुन सक्दैन भनेर भन्छ। अनि चर्च पनि चाहिन्छ। चर्च चाहिँ किन चाहिन्छ भन्नुपर्दा साक्षी त चाहियो नि, होइन? अनि त्यो भएको कारणले गर्दा क्रिस्चियन विवाहमा मण्डली परिवार, पुरुष र स्त्रीको परिवार, अनि परमेश्वरको उपस्थिति अनि केटा र केटीको विवाह हुन आवश्यकता छ। यो केटा र केटी चाहिँ किन आवश्यकता छ भन्नुपर्दा समाजमा अहिले केटा केटाको पनि विवाह हुन्छ। चर्चले केटा केटाको विवाह, केटा केटाको अभिभावक भएको परमेश्वरसँग प्रार्थना गरेर मण्डलीको उपस्थितिमा केटा केटाको विवाह र केटी केटीको विवाह गर्छु भनेर आयो भने त्यो मण्डलीले दिन सक्दैन, किनकि मण्डलीले दिने एउटा क्रिस्चियन विवाह चाहिँ केटाको लागि स्त्री र स्त्रीको लागि पुरुष नै आवश्यकता हुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुने गर्दछ। यो हामी सबैलाई थाहा भएको कुरा हो।
विवाह किन आवश्यकता छ भन्दाखेरि चाहिँ अब हामी जाउँ। विवाह आवश्यक हुनका थुप्रै बाइबलीय कारणहरू पनि छ। यी कारणहरूको मूल्याङ्कन गर्नुपर्दा एकदमै आवश्यक चाहिँ ईश्वरसम्म छ भन्ने निष्कर्ष निस्किन्छ है। विवाह चाहिँ किन महत्त्वपूर्ण छ, किन आवश्यकता छ मानिसहरूले भन्दै गर्दा अब कहिलेकाहीँ त अब हामी यस्तो पनि भन्छौँ, तपाईँहरूमा कस्तो त्यो पर्‍यो परेन थाहा छैन, हे पावलले त विवाह नगर भनेको छ, म पनि विवाह गर्दिनँ भन्नेहरू पनि छन्। र वास्तवमा पावलले विवाह गरेको छैन भन्ने कुरा चाहिँ कुनै पनि ठाउँमा आधारभूत कुराहरू चाहिँ हामीले पाउँदैनौँ। अनि तर उसको इतिहासलाई, उसको त्यतिखेरको वर्तमान परिस्थितिहरूलाई हेऱ्यौँ भने ऊ चाहिँ विवाहित हो भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। म पनि विवाहभन्दा केही समय अगाडि लगभग 29 वर्ष, 30 वर्षको उमेर, 27, 28, 30 वर्षको उमेरमा होला, हुनसक्छ। ए, पावलले त विवाह गरे, एक्लै सेवकाई गर्नुको आनन्दै छुट्टै छ भन्दै हिँडेको थियो। तर पावलको पनि विवाहित रहेछ भन्ने कुरा जुन दिन मैले थाहा पाएँ, त्यस पछाडि चाहिँ होइन रहेछ, म गलत रहेछ भन्ने कुराहरू थाहा पाएको छ। अनि कतिजनाले, तपाईँ हामी पनि कतिजनाले चाहिँ ए पावलले बिहा गरेन रहेछ, अनि उसले त्यसैले त यसरी बस भनेर भनेको रहेछ भन्ने कुरा बुझेर चाहिँ हामी अविवाहित हुन पनि खोज्छौँ। तर परमेश्वरको योजना अविवाहित चाहिँ म बुझ्दिनँ है। परमेश्वरले अविवाहित हुनु भनेर चाहिँ बाइबलमा लेखेको चाहिँ हामीले थाहा पाउँदैन। किन नत्र त परमेश्वरले आदमलाई हव्वा दिनुभयो र अर्को एउटा पुरुष बनाएर एउटालाई त्यत्तिकै राख्न सक्नुहुन्थ्यो होला। तर परमेश्वरले त्यो काम गर्नु भएन। यसको मतलब के हो? हरेक पुरुषको लागि स्त्री र हरेक स्त्रीको लागि पुरुष छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। चाहे उमेरको हद फरक होला, हदबन्दीहरू फरक हुन सक्छ, 35 वर्ष पुग्ला, 40 वर्ष पुग्ला, 50 पुग्ला, तर विवाह चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ बाइबलले बुझाउँदछ। अनि विवाह गर्नै पर्ने एकै कारणहरू तपाईँलाई थाहा छ। विवाह गर्नु भनेको चाहिँ के हो त? परमेश्वरको योजना अनि इच्छा पुरा गर्नु हो। परमेश्वरले आदमको पालादेखि नै दिँदै आउनुभएको एउटा असल कुरा छ, के हो त? फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ। अनि पछि नोआलाई पनि यही कुरा भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ। त्योभन्दा पछि पनि बाइबलमा तपाईँ हामीले हेऱ्यौँ भने त्यो कुराहरू फल्दै फुल्दै वृद्धि हुँदै जाने कुराहरू देखिन्छ। अनि मैले विगतमा केही एउटा क्रिस्चियन मुभी नै हुनुपर्छ त्यो हेर्दै थियो, सन्तानले डाँडाकाँडा ढाकोस् भन्दाखेरि चाहिँ अनि एउटा बहिनीले भन्छ, कहाँ सन्तानले आफूलाई त यहाँ खुवाउन सकिराखेको छैन, सन्तानले डाँडाकाँडा ढाक्न कहाँ हुन्छ भनेको मैले कराएको सुने। सायद तपाईँहरूले पनि हेर्नु भएको हुनुपर्छ त्यो मुभी, क्रिस्चियन मुभी। तर वास्तवमा फल्दै फुल्दै भरिँदै जाओ भनेको चाहिँ परमेश्वरको योजना हो। यदि यो परमेश्वरको योजना तपाईँ हामीले पुरा नगरेको भए, यदि यो परमेश्वरको योजना चाहिँ तपाईँ हामीले ए होइन भनेर जिउन थाल्यौँ भनेदेखि चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि आज तपाईँ र हामी जन्मिने पनि थिएन होला। त्यतिखेरको मान्छे विवाह नगरिदिएको भए है, यो त अहिले तपाईँ हामी जहाँ छौँ यो त फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीको वल्लो छेउ पल्लो छेउ पुग्दाखेरि वृद्धि हुँदै आएका मानिसहरू हौँ। त्यस कारणले गर्दा विवाह भनेको परमेश्वरको योजना हो, जुन चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने कुरालाई संज्ञा गर्दछ। र यो आज्ञा पनि हो, जाऊ भनेपछि आज्ञा हो नि त यो, होइन? यो त त्यो एक्लै जिउ अनि एक्लै मर त भने होइन, फल्दै फुल्दै जानु पर्यो भनेपछि जसरी पनि फल्नु पर्यो, जसरी पनि फुल्नु पर्यो भन्ने कुरा चाहिँ हो। यो परमेश्वरको आज्ञा, हृदयको इच्छा हो। अनि उहाँले पृथ्वी सृष्टि गर्नुभएर पाँचौँ दिनसम्म मानिस त्यसमा रहन बस्न चाहने सबै कुरा नै तयार गर्नुभयो। अनि छैटौँ दिनमा मानिसलाई बनाउनु भयो। मानिसको निम्ति परमेश्वरको इच्छा छ, ऊ चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानुपर्छ र पृथ्वीमा भएका हरेक चिजलाई चाहिँ वशमा पार्दै जानुपर्छ। यो उत्पत्ति 1:28मा तपाईँले पाउनुहुन्छ। अब वशमा चाहिँ के भन्दा मान्छे जन्मिँदै गए पछाडि, बढ्दै गएपछि के हुन्छ त? हामीलाई थाहा छ नि, होइन? जङ्गलहरू फाँड्दै जान्छ, खेती किसानीहरू बढ्दै जान्छ, त्यहाँ भएका ठाउँहरूलाई ओगट्दै जान्छ। अनि ओगट्दै जानु भनेको वशमा पार्दै जाने कुरालाई पनि बुझिदिँदछ। अर्थात् त्यो सबै कुरालाई सदुपयोग गर्नको लागि, त्यो दुरुपयोगको लागि चाहिँ होइन। अब हामी कतिजना त तपाईँको मौकामा चौका हान्नेहरू छन्, तर परमेश्वरले चाहिँ आफूलाई चाहिने चिजहरू चाहिँ बढाउँदै जानलाई आशिष दिनुहुन्छ।
अब मानिस चाहिँ फेरि के हो भने फल्दै फुल्दै वृद्धि हुँदै जानुपर्छ। अर्को कुरा चाहिँ मानिस एक्लो रहन असल छैन। बाइबलले दिएको अर्को असल कुरा चाहिँ के हो भने हामी मानिसहरू चाहिँ एक्लो रहन चाहिँ एकदमै असलै छैन, किनभने परमेश्वरको इच्छा र योजनामा तपाईँ र मलाई के कुरा राखिदिनु भएको छ भन्नुपर्दाखेरि चाहिँ एउटा जोडी राखिदिनु भएको छ। अनि जुन जोडी हामीले प्राप्त गर्नै पर्छ, यसले आत्मिक, मानसिक, संवेगात्मक, शारीरिक आदि रूपमा नकारात्मक प्रभाव पर्दछ। परमेश्वरको पहिलो आशिष अर्थात् बढ्दै वृद्धि हुँदै पृथ्वीमा भइँदै र त्यसलाई वशमा पार्दै सबै जीवित प्राणीहरूमाथि अधिकार गर भन्ने कुरा पुरा हुन सक्दैन। यदि तपाईँ र मैले एक्लो रहन थाल्यो भने परमेश्वरको इच्छा पुरा नहुने रहेछ। तपाईँले विवाह गर्नु भएन भने, परमेश्वरले तपाईँको निम्ति बनाउनु भएको व्यक्तिसँग तपाईँको भेट भएन भने त्यो पहिलो इच्छा, परमेश्वरको इच्छा त्यहाँनिर रद्द भयो। अर्थात् परमेश्वरको विरुद्धमा जान अन्जानमा तपाईँ हुनुहुन्छ, परमेश्वरको वचनको विरुद्धमा हुनुहुन्छ भनेर बुझ्नुहोस्। दोस्रो कुरा के रहेछ भने एक्लो बस्नाले चाहिँ परमेश्वरले जुन फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भन्ने आशिष चाहिँ तपाईँको जीवनमा लागू नहुने भयो। अनि जुन कुरा जाओ भनेको छ, तपाईँ गर्नु भएन भने आफै बुझ्नुहोस्, तपाईँ सही गर्दै हुनुहुन्छ या गलत गर्दैछ। र मण्डलीमा हामीले भएका जवानहरूलाई कस्तो उत्साह दिँदैछौँ? ए, बिहा गर्नु हुँदैन, बिहा गर्यो भने चाहिँ दुःख पाइन्छ है केटाकेटी हो भन्दै हिँड्दैछौँ कि बिहा गर्नुपर्छ, परमेश्वरको इच्छा पुरा हुन्छ भन्दैछौँ? त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। यहाँ लेखिएको छ, मानिस जब एक्लो हुन्छ, त्यसले चाहिँ परमेश्वरको योजनाहरू पुरा गर्न सक्दैन। उहाँको पनि यस्तो अभिप्राय छ। यसो हो भने यस वाक्यमा मानव जातिप्रति उहाँले राख्नुभएको भलाइ के हो त? परमेश्वरले सृष्टिका सबै कुराहरू र सबै युगका सबै कुराहरू एवं ती सबैको बारेमा सबै कुराहरू जान्नुहुन्छ, किनभने उहाँको नाउँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वर सर्वज्ञानी हुनुभएको कारणले गर्दाखेरि तपाईँको भविष्य, तपाईँको वर्तमान परमेश्वरलाई थाहा छ। तपाईँले बताइराख्नु जरुरी छैन है। अनि परमेश्वरलाई जुन कुरा सबै कुरा थाहा छ भनेदेखि त परमेश्वरले तपाईँको इच्छा, तपाईँको योजना अनि तपाईँको व्यक्तिगत जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरूको मार्गदर्शन पनि परमेश्वरले देखाउनुहुन्छ। जस्तै तपाईँ हामीले हेर्छौँ, मानिसहरू संसारमा कस्ता किसिमका मानिसहरू छ, हेरौँ त। यस्ता सर्वज्ञानी परमेश्वरले आदम एक्लो रहेमा के हुनेछ ती सबै कुराहरू देख्नुभयो। यति मात्र होइन, पृथ्वीका बैरागीहरू, जोगीहरू, विवाह इन्कार गर्नेहरू, एक्लो जीवनयापन गर्नेहरू सबैलाई उहाँले पहिले नै देख्नुभयो र तिनीहरूको नाजुक अवस्था उहाँले थाहा पाउनुभयो। सायद उहाँले देख्नुभयो, एक्लो मानिस अल्छे, बैरागी, लापरवाही, उद्देश्य र लक्ष्यविहीन, संवेगात्मक रूपमा चूर्ण र खिन्न एवं किसिम किसिमका मनोवैज्ञानिक समस्यामा गाँसिएको हुन सक्छ। तपाईँ कल्पना गर्नुहोस् त, यदि तपाईँ जीवनभरि एक्लो रहनु पर्यो भने अवस्था कस्तो होला है? हामीले ख्याल गर्नुपर्ने, हेरौँ त, हाम्रो मण्डलीको भाइ बहिनी विवाह नगरिकन बस्नुभयो, बिमारी हुँदाखेरि पानी दिने मान्छे पनि भएन भने कस्तो हुन्छ होला? गाह्रो छ नि, होइन? तपाईँ हामी नै कुरा गरौँ। बाइबलले हितोपदेशले भने जस्तो हामी बिमारी हुँदा लोट्दाखेरि उठाउने मान्छे भएन भने त्यो चाहिँ कति दुःखको कुरा हो बाइबलले भन्छ। त्यस कारणले गर्दा विवाह एकदमै आवश्यक छ। विवाह चाहिँदैन भन्ने व्यक्तिले चाहिँ परमेश्वरको इच्छाभन्दा विपरीत काम गरेको हुन्छ भनेर चाहिँ हामीले थाहा गर्नुपर्छ। विवाह चाहिँ एकदमै अद्भुत कुरा हो। यो एउटा परमेश्वरले दिनुभएको एकदमै आशिषको कुरा हो, जसलाई हामी उत्पत्ति 2 को 20 र 23बाट हामी थाहा गर्नेछौँ। एकजना पढिदिनुहोस् त, उत्पत्ति 2 को 20 र 23। यो कसरी बनियो त, कसरी विशेष छ भन्ने कुरा हामी त्यस ठाउँबाट हेर्नेछौँ। उत्पत्ति 2 को 20 र 23, 20 देखि 23।
उत्पत्ति, ए हजुर, हुन्छ।
यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन।
23मा, मानिसले भने, "यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी हुन्, निकालिएकी थिइन्।" आमेन।
आमेन। भनेपछि कस्तो असल कुरा छ। पृथ्वीमा जति पनि जे कुरा छ, त्यसको नाम मानिसले राखिएको रहेछ है। सबै कुराको नाम चाहिँ मानिसले नै राखिएको रहेछ भन्ने कुरा आयो। नाम राख्दै गयो, सबैको जोडीहरू हेर्दै गयो, जोडीहरूको नाम राख्दै गयो, तर आदमको निम्ति जोडी भेटेन। नभेटेपछि परमेश्वरले ऊ मस्त निदाइराखेको बेलामा उसको करङ निकालेर उसको निम्ति सुहाउँदो जोडी बनाउनु भयो। अनि परमेश्वरले बनाउनु भएको जोडी चाहिँ कस्तो सुहाउँदो हो। हामीले विगत दिनमा पनि कुरा गर्दै थियौँ, हामी धेरैचोटि परमेश्वरको इच्छाको विपरीत गएर विवाह गर्छौँ अनि त्यो विवाह अन्तिमसम्म रहन गाह्रो छ। तर जुन जोडी परमेश्वरले बनाउनु भएको छ, जो प्रार्थनाद्वारा प्राप्त गरेको छ, त्यो जोडी चाहिँ मानिसहरूले हेर्दाखेरि पनि एकदमै सुहाउँदो, आशिषमय। तपाईँहरूले कतिजनाले याद गर्नुभएको होला, प्राय परिवारको विवाह पछाडि तपाईँले फोटो खिच्नुहोस्, यसो हेर्नुहोस् त, कस्तो हेर्दा टक्क मिलेको देख्नुहुन्छ नि, होइन? अनि त्यो फोटोहरूमादेखि लिएर हिँड्दाखेरि घर व्यवहारमा हेर्नुहोस् त, टक्क मिलेको देख्नुहुन्छ नि, सुहाउँदो देख्नुहुन्छ। कतिजनाले यसो हेर्दाखेरि हो, अनुहार त ठ्याक्कै मिलेको छ नि भन्नुहुन्छ नि, कहीँ कहीँ न कहीँ कतै कतै त्यो कुरा मिलिराखेको तपाईँले देख्नुहुन्छ। त्यो किन भन्नुपर्दा वास्तवमा त्यो हुनुको कारण के रहेछ त? त्यो पुरुषको आफ्नै करङ रहेछ नि त। परमेश्वरले बाहिरबाट ल्याउनु भएको होइन, त्यही शरीर, त्यो आदमको शरीर अर्थात् पुरुषको शरीरबाट निकाल्नु भएको करङहरू मध्येको एकबाट बनाउनु भएको कारणले गर्दा यो एकदमै सुहाउँदो देखिने र एकले अर्कालाई स्वीकार्न सक्ने चाहिँ हामी देख्ने गर्दछौँ। वैवाहिक जीवनमा बाँधिसकेपछि पनि एकले अर्काको कमजोरीलाई स्वीकार्न नसक्ने भने पछाडि, अर्थात् एकले अर्कासँग सुहाउने भएन भनेदेखि तपाईँ हामीले बुझ्नुपर्छ, यहाँ सायद परमेश्वरको इच्छा पो थिएन कि है। यस्तो कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। यो विवाह भइसकेपछि सोच्ने कुरा होइन, यो विवाह अगापे नै सोच्ने कुरा चाहिँ हो। विवाह भइसकेपछि सक्यो, अब त्यो कुरा चाहिँ, त्यो दिनहरू सक्यो। अब त त्यो कुरालाई जसरी हुन्छ परमेश्वरको नजरमा, मण्डलीको अगाडि अनि मानिसहरूको बिचमा ग्रहणयोग्य र उदाहरणीय जिउनु मात्रै बाँकी छ। विवाह मानिसको जीवनमा आनन्द ल्याउन परमेश्वरले सुरु गर्नुभएको योजना हो। आदमले भने, "यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएको थिए।" हेर्नुहोस् त, स्त्री भनेको चाहिँ के रहेछ त? पुरुषबाट निकालिएको। अब यसको मतलब चाहिँ के बुझ्नु पर्यो त? अब स्त्री बिना पुरुष र पुरुष बिना स्त्री चाहिँ अधुरो रहेछ, हो। किनभने यदि उसले पुरुषले विवाह गर्न चाहँदैन भने ऊ एउटा परमेश्वरकोले बनाउनु भएको उद्देश्यभन्दा बाहिर रहेछ, उसको करङ एउटा उसँग छैन रहेछ भनेर बुझ्नु पर्यो। अब ऊ शारीरिक रूपमा पनि ऊ कमजोर छ भन्ने कुरा बुझ्नु पर्यो। स्त्रीले पनि के बुझ्नु पर्यो? यदि उसको विवाह भएको छैन, विवाहको लागि मानिएको छैन भने उसको शिर उसँग छैन भनेर बुझ्नु पर्यो। अब हामीले यो दुईटा छैन भने पछाडि के भयो त? यी व्यक्तिहरू चाहिँ अपूर्ण मानिसहरू, परमेश्वरको इच्छा विपरीत जिउँदै गरेको, वचनलाई पालना नगरेको मानिस हो भनेर हामीले बुझ्न सक्दछौँ यी पदहरूबाट। किन भन्नुपर्दा यी दुई जब एक हुन्छ, त्यसमा चाहिँ के हुन्छ त? एकदमै आनन्दको कुराहरू छ, खुसीको कुराहरू छ। किनकि आदमले भन्छ, "यो त मेरो हाडको हाड हो र यो मेरो मासुको मासु हो।" अनि तिनलाई स्त्री भनिन्छ। अनि त्यहाँ तपाईँले हेर्नुभयो भने यी दुई एक रहन्छन् अनि आफ्नो आमा बुवालाई छोड्छन् भनेर हामीले हेर्दछौँ। छोड्छन् मतलब मैले अस्ति पनि तपाईँलाई बताएँ, आमा बुवासँग नबसिकन श्रीमान र श्रीमती बस्नु भनेको चाहिँ आमा बुवाको अवहेलना गरेको होइन, उनीहरू अर्को एउटा घर सुरुवात गर्न खोजेको चाहिँ हो। जसले आफ्नो आमा बुवालाई आदर गर्छ, त्यसको दीर्घ आयु हुनेछ। जसले आफ्नो आमा बुवाको अवहेलना गर्छ, त्यो चाहिँ अल्पायु हुनेछ भनेर वचनले लेखिएको वचनमा हामी पाउँदछौँ। त्यस कारणले फल्दै फुल्दै जाने क्रममा चाहिँ उनीहरू छुट्टै बस्नुपर्छ र उनीहरूको छुट्टै एउटा घर व्यवहारहरू हुनुपर्छ। तर यसको मतलब चाहिँ जन्म दिने आमा बुवाबाट ऊ टाढा भएको चाहिँ होइन, ऊ चाहिँ जिम्मेवारी बढ्दै गएको चाहिँ हामीले बुझ्नुपर्छ। किनकि हरेक घरको शिर हुन, पुरुष हरेक घरको शिर हुनु आवश्यकता छ। त्यस कारणले गर्दा जुन घरमा ऊ जन्मेको र हुर्केको थियो, त्यो घरको शिर बुवा हुनुहुन्छ। जसले विवाह गर्यो, अब त्यो व्यक्ति पनि शिर हुनको लागि अरू घरको सुरुवात गर्नै पर्ने हुन्छ।
यो एकदमै असल कुराहरू चाहिँ छ। यस खण्डमा आदम अति खुसी भएर सम्बोधन गर्दै स्त्रीलाई भन्दछन्, "मेरो हाडको हाड र मासुको मासु।" अर्थात् एउटा ज्यादै व्यक्तिगत अभिव्यक्त अन्तर्सम्बन्ध सुरु भयो। जब परमेश्वरले स्त्रीलाई आदमको नजिक ल्याउनुभयो, तब आदमको माथिको भनाइले यस्तो कुरा व्यक्त गर्दछ, "मेरै हाड र मासुको अपूर्णतामा यी स्त्रीमा पुरा भयो।" अब हेर्नुहोस् त, तपाईँ हामीले बुझ्नुपर्ने, मण्डलीमा बताउनु पर्ने एउटै कुरा हो। यदि कोही एक्लो छ भने, यदि विवाह गर्न रुचाउँदैन भने चाहिँ हामीले भन्यो, "तपाईँ अपूर्ण हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ" भनेर चाहिँ हामीले सम्झाउन सक्नुपर्छ। जब तपाईँ विवाह गर्नुहुन्छ, परमेश्वरको योजना त्यहाँ पुरा हुन्छ। परमेश्वरले राख्नुभएको अरू योजनाहरूको ढोकाहरू विवाह पश्चात खोल्छ भनेर चाहिँ हामीले बताउनु पर्ने हुन्छ, किनकि यो परमेश्वरको चाहना र इच्छा हो। अर्को चाहिँ विवाह किन आवश्यकता छ भन्नुपर्दा पापबाट सुरक्षित रहनको लागि पनि। यदि विवाह गरिएन भने पनि तपाईँ र हामी पापमा पर्दछौँ भन्ने चाहिँ बाइबलले बताउँदछ। हेर्नुहोस् त, पापबाट सुरक्षित रहन पनि क्रिस्चियनहरूले विवाह गर्नुपर्ने हुन्छ। क्रिस्चियनहरूले परमेश्वरको इच्छा अनुसारको विवाह गर्नु आवश्यक छ। व्यभिचार र यौन सम्बन्धी पापले के कस्ता परिणामहरू ल्याउँछ, यो बाइबलमा प्रष्टसँग बताइएको छ। वर्तमान संसारले यौन सम्पर्कमा ज्यादै ठुलो उदारता ल्याएको हुनाले व्यभिचार सम्बन्धी पाप दिन प्रतिदिन बढ्दै गएको छ। रेडियो, टेलिभिजन, पत्र पत्रिका, पुस्तक, पर्चा, नाटक, उपन्यास, फिल्म आदि माध्यमहरूबाट व्यभिचार सम्बन्धी पाप पढ्न, फस्टन र फैलिन 100% मद्दत पुगेको छ। यी कारणहरूले गर्दा व्यभिचार सम्बन्धी पापबाट सुरक्षित रहन विवाह सर्वोत्तम बाइबलीय सल्लाह हो। आजको नानीहरू, आजको दिनमा भएका नानीहरू मात्रै होइन, ठुला व्यक्तिहरू पनि यस्ता किसिमका कुराहरूको पछि लागिराखेको छ, जुन चाहिँ व्यभिचार हो। अनि जसको विषयमा संसारले धेरै किसिमको पुस्तकहरूद्वारा, उपन्यासहरूद्वारा, रेडियो, टेलिभिजन जस्ता सामाजिक सञ्जालहरूद्वारा धेरै किसिम तरिकाले ज्ञानहरू दिइराखेको हामी देख्न सक्छौँ। तर यी सबै कुराबाट अलग रहनका लागि पनि हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ? एउटा स्त्री होस् या पुरुष, उसको लागि विवाह आवश्यक छ। सांसारिक कुराहरूले हाम्रो माइन्डमा, हाम्रो दिमागमा नपसोस् भनेर नै परमेश्वरले उहाँको जनहरूलाई, छोराछोरीलाई सुरक्षित राख्ने अर्को एउटा माध्यम भनेको चाहिँ विवाह नै हो। पापबाट बचाउने माध्यम भनेको चाहिँ विवाह नै हो। व्यभिचार सम्बन्धी पापले ल्याउने परिणामहरू के के छन्, अब हेरौँ। यसरी नै व्यभिचार गर्ने मानिस विवेकहीन मूर्ख हो। बुझ्नुभयो? त्यसले त्यस स्त्रीको बेइज्जत गर्छ, आफूमाथि बर्बादी ल्याउँछ। हितोपदेशले त्यही भन्छ। ल, अस्ति पनि भने, अघि पनि भन्दै थिएँ, परमेश्वरको योजना र इच्छामा रहेर ऊ यौन सम्बन्धमा आउँदैन भने, अर्थात् विवाह पश्चातको यौन सम्बन्धलाई उसले स्वीकार गर्न सक्दैन भने, त्यो व्यक्तिले कुनै स्त्री या पुरुषलाई बर्बाद गरिराखेको हुन्छ। उनीहरूलाई परमेश्वरले दिनुभएको इच्छा विपरीत गएर उनीहरूको बेइज्जत गरिराखेको हुन्छ। सोही कुराले आफैलाई बर्बादी लिएर आइराखेको चाहिँ हामी बाइबलबाट पाउन सक्छौँ। अर्को चाहिँ लाटो मूर्ख झैँ ऊ त्यसको पछि लाग्यो, कसलाई खानाको बाटोतिर लागेको गोरु झैँ, पासोतिर लागेको मृग झैँ, जालतिर बेग हानेर गएको चरा झैँ, काँटले त्यसको मर्ममा नछेडुन्जेल आफ्नो ज्यान खतरामा परेको उसले जान्दैन। हितोपदेशले भन्छ, त्यस्ता व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ त? कस्तो किसिमको सोच हुन्छ? त्यो गोरुले कसैलाई खाना खाएको जस्तो है, झन्टेला जस्तो किसिमको, तर वास्तवमा ऊ चाहिँ पासोमा पर्दैछ, वास्तवमा ऊ डुब्दैछ, वास्तवमा उसको नष्ट हुँदैछ। तर उसले के सोच्दैछ? म ठिक गर्दैछु, म सही छु भनेर सोचिराखेको हुन्छ। बाइबलले भन्छ, त्यो चाहिँ, त्यसले चाहिँ खराबी निम्त्याउँदैछ, त्यसले चाहिँ पाप निम्त्याउँदैछ। यदि कसैले विवाह गर्दैन तर व्यभिचारसँग सम्बन्धित भएर जान्छ भने चाहिँ धेरैजनालाई त्यसले घाइते बनाएकी छ। त्यसको पन्जामा पर्नेहरू असंख्य छन्। त्यसको घर पातालको ढोका हो, जसले मृत्युका कोठाहरूतिर पुर्‍याउँछ। याद गर्नुहोस् त, पातालको ढोका भनेको तपाईँहरूलाई थाहा छ। बाइबलमा पाताल भनेको तपाईँहरूले जान्नुहुन्छ, नरकको ढोकाहरू, अर्थात् जसले परमेश्वरबाट टाढा गराउने ठाउँहरू चाहिँ त्यो व्यक्तिद्वारा हामी हुन्छौँ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ।
यदि तपाईँ हामीसँग रहेका कुनै पनि भाइ बहिनीहरू, मण्डलीमा त्यस्ता व्यक्तिहरू छ भने हाम्रो उत्साह सधैँ यही हुनुपर्छ कि विवाह आवश्यकता छ, यो परमेश्वरको इच्छा हो, यसले पापबाट बचाइन्छ अनि यसले चाहिँ पापहरूबाट तपाईँ र मलाई धार्मिकतामा डोराउने काम पनि गर्दछ। अब उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए औ तिनीहरूमध्ये कान्छा चाहिँले बुबालाई भने, "ए पिता, धन सम्पत्तिमा पर्ने मेरो हिस्सा मलाई दिनुहोस्।" तब तिनले तिनीहरूलाई सम्पत्ति बाँडिदिए। अनि थोरै दिनमा कान्छो छोरा सबै धन सम्पत्ति बटुलेर टाढा देशमा गइहाल्यो। त्यहाँ मोज मज्जामा आफ्नो सम्पत्ति उडायो। तर त्यसले सबै खर्च गरी आइसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई खाँचो पर्न थाल्यो। यो तपाईँ हामीलाई थाहा भएको कुरा उडन्त पुत्रको विषयमा हो। एकजना व्यक्ति छ, त्यहाँ चाहिँ मोज मजा गरेको छ, उसले आफ्नो सम्पूर्ण सम्पत्तिहरू लिएर गएको छ। यो संसारमै सबैभन्दा छिटो सम्पत्ति सकाउने ठाउँ नै व्यभिचार हो। तपाईँहरूलाई राम्रोसँग जानकारी हुनुपर्छ। पक्कै पनि यो छोरा पनि त्यही कुरामा फसेको हामी देख्न सक्छौँ है। अनि ऊ एकदमै धनी बाउको छोरा थियो, जो कान्छो छोरा आफ्नो सम्पत्ति हिस्सा लिएर जान्छ, उसले खान्छ, रमाइलो गर्छ, सबै कुराहरू गर्छ। फर्केर जब हेर्छ, उसँग अब 1 रुपियाँ पनि पैसा हुँदैन, खानका लागि रुपियाँ पैसा हुँदैन, बस्नका लागि ठाउँ हुँदैन, सुँगुरको चारो खाएको हामीले त्यो घटनाहरू देखेका छौँ। मोज मजाले मानिसलाई उन्नति र प्रगतितिर होइन, तर भइराखेको जमेको चिज पनि सबै खोसिने मार्गमा डोराउँछ। त्यस कारणले पनि विवाह एकदमै आवश्यकता छ। यी दिनहरूमा हाम्रो जवान भाइ बहिनीहरू पनि रमाउँछन्, कमाउँछन्, तर जमाउँदैनन्। मोज मजामा नै फालिराखे कतिजना हुन सक्छ। अब तपाईँ हाम्रो सल्लाह, उत्साह चाहिँ के हुनु पर्यो? होइन, विवाह आवश्यक छ। विवाहले चाहिँ यी सबै कुरा हुनबाट बचाउने गर्दछ। यसले अनि अर्को एउटा जिम्मेवार व्यक्ति पनि बनाउने काम गर्दछ। यो हामी एकदमै थाहा गरिराखेका कुराहरू पनि हो। बाइबलले के भन्दो रहेछ त यो व्यभिचार सम्बन्धी, हामी त्यो कुरा पनि हेरौँ। तैँले व्यभिचार नगर्नु, प्रस्थान 20:14मा हेर्नुभयो भने चाहिँ तैँले व्यभिचार नगर्नु। पहिलो कोरिन्थी 7:2मा यसो लेखिएको त छ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। हेर्नुहोस् त, यो चाहिँ पढिदिनुहोस् न एकजनाले प्लिज। पहिलो कोरिन्थी 7:2 पढिदिनुहोस् त यहाँ एउटा।
पहिलो कोरिन्थी 7:2मा यसरी लेखेको छ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नो पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। आमेन।
यहाँ चाहिँ के रहेछ भनेर बुझ्नुभयो? व्यभिचार सम्बन्धी चाहिँ एउटा दुईटा छैन अरे नि त, यहाँ त परीक्षाहरू अनेकौँ छ अरे। बुझ्नुभयो? अनेक छ अरे क्या। यो व्यभिचार सम्बन्धी चाहिँ अनेक परीक्षाहरू भएको कारणले के रहेछ त? विवाह चाहिँ आवश्यकता छ, पति पत्नी हुनै पर्छ भनेर चाहिँ बाइबलले बताउँछ। तपाईँले सोच्नु होला, म जस्तो मान्छे कसरी फस्छ? जवानहरूले सोच्नु, हे मलाई यस्तो कुरामा चासै छैन, तर कतिखेर कुन चाहिँ कुराले कुन चाहिँ कुरामा लागि पर्छ त्यो थाहै हुँदैन। त्यस कारणले गर्दा बाइबलले नै स्पष्ट के दिएको छ भने व्यभिचारको लागि चाहिँ अनेकौँ परीक्षाहरू चाहिँ हुन्छ। भन्न खोजेको चाहिँ अप्सनहरू बेसी छ, अप्सनै अप्सन भएको कारणले कहाँनिर आएर कुन अप्सनमा ऊ ताल पर्छ थाहा हुँदैन। यसै कारणले विवाह चाहिँ महत्त्वपूर्ण छ, विवाह चाहिँ आवश्यक छ भनेर चाहिँ हामी बुझ्नुपर्छ। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ, त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ है। मत्तीको पुस्तकमा पनि त्यही कुरा तपाईँले पाउनुहुन्छ। अनि कुनै पनि पुरुष या स्त्रीले कसैलाई खराब नजरले हेर्छ भने पनि पहिले पुरानो करारमा, पुरानो समयहरूमा चाहिँ व्यभिचार गर्यो भने ढुङ्गाले मारिने चलनहरू थियो। तर जब येशूले भन्नुभयो, अब त्यस्तो होइन, अब त कसैले त्यो खराब इच्छा मात्रै गर्छ, हेर्दछ भने पनि व्यभिचार हो भन्नुभएको छ। त्यस कारणले त्यसरी नहेर्नका लागि, पुरुषले अरू स्त्री र स्त्रीले अरू पुरुषलाई नहेर्नको लागि उनीहरू विवाहित भयो भने चाहिँ यो कुराबाट, यो यस्ता किसिमका पापबाट चाहिँ उनीहरू बच्न सक्छन् भनेर बाइबलले हामीलाई बताउँदछ। किनकि परमेश्वरको इच्छा अर्थात् परमेश्वरको पवित्रता नै यही हो कि व्यभिचारबाट अलग बस। तिमीहरूमा हरेकले आफ्ना आफ्ना पत्नीलाई पवित्रता र इज्जतमा कसरी आफूले ग्रहण गर्नुपर्छ सो जान। परमेश्वरलाई नचिन्ने अन्य जातिहरूको जस्तो कुइच्छाको कामना होइन। यस कुरामा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनभने प्रभुले यी सबै कुरामा बदला लिनुहुन्छ, जस्तो कि हामीले अगाडिदेखि नै तिमीहरूलाई जान्यौँ र साक्षी पनि दिएका छौँ। हेर्नुहोस् त, कस्तो कडा कुरा छ नि यहाँ है। यदि तपाईँ र हामीले चाहिँ अरू संसारको मानिसले जस्तो हेर्न नमिल्ने रहेछ। त्यस कारणले गर्दा परमेश्वरले जुन कुरा दिनुभएको छ, स्त्रीको लागि पुरुष, पुरुषको लागि स्त्री, त्यसलाई नै हामीले पवित्रता साथ, इज्जतका साथ के गर्नुपर्ने, ग्रहण गर्नुपर्ने रहेछ। ए, परमेश्वरले कस्तो केटा दिनुभयो, कस्तो केटी दिनुभयो भन्न पाइएन। परमेश्वरले जे दिनुभएको छ मेरो लागि, उहाँले आफ्नो योजनामा असल कुरा दिनुभएको छ भनेर स्वीकार गर्नुपर्ने र त्यसको आदर गर्नुपर्ने, त्यसलाई प्रेम गर्नुपर्ने चाहिँ हामीले देखिन्छ। नभएदेखि संसारमा कस्तो हुन्छ नि त, ए, मलाई मनै परेको थिएन, जबरजस्ती बुवाले बिहे गरिदियो, आमाले बिहे गरिदियो, फलानाले गरिदियो, उसले भनेर, त्यसले भनेर भनेर हामी लडाइँ अनि झगडाहरू गरिराखेको हुन्छौँ र त्यो प्रेम सम्बन्ध असल रहेको चाहिँ हुँदैन। त्यो कारणले गर्दा यो कुरा बुझ्न हामी मण्डलीले एकदमै आवश्यकता छ। यौन खाँचो आधारभूत शारीरिक खाँचो हो। यो वैवाहिक जीवनभित्र मात्र परिपूर्ति गर्नुपर्छ। हामी संसारमा छौँ, हामी सबै मानिसलाई परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले संसारमा हामी मानिसहरूलाई सम्पूर्ण इच्छा आकांक्षाहरूको बिचमा यौन पनि एउटा मानिसको खाँचो र आधारभूत कुरामा बनाउनु भएको छ। त्यस कारणले गर्दा जुन कुरा परमेश्वरले तपाईँ र हामीलाई एउटा आधारभूत खाँचोको रूपमा बनाउनु भएको छ, जसरी शरीरको निम्ति लाउन, पिउन, खान अनि आरामको जरुरी छ, त्यसै गरी नै हाम्रो दिमागको लागि, हाम्रो माइन्डको लागि पनि आरामको, सोचाइको, विचारको धेरै कुराहरूको जिम्मेवारीहरू छ। त्यसै गरी नै यौन पनि परमेश्वरले नै बनाउनु भएको, एउटा दिनुभएको, मानिस जातिको लागि दिनुभएको एउटा आशिष हो। अनि यो कुरा पुरा गर्ने ठाउँ चाहिँ एउटै मात्र छ, जुन चाहिँ वैवाहिक जीवन हो। बुझ्दै हुनुहुन्छ? यौन परमेश्वरले तपाईँ र मेरो जीवनमा राख्नुभएको धेरै खाँचोहरूमध्ये एउटा कुरा हो, तर यो कुराको पुरा चाहिँ परमेश्वरले एउटै कुरासँग जोड्नु भएको छ, त्यो चाहिँ वैवाहिक जीवन। मानिससँग खाँचोहरू थुप्रै छन्। उमेर बढ्दै जाँदा व्यक्तिको आवश्यकताहरू पनि बढ्दै जान्छन्। मानिसको बाँच्नको निम्ति नभई नहुने आधारभूत धेरै कुराहरू हुन्छ। तपाईँलाई भोक लाग्छ, तपाईँलाई प्यास लाग्छ, हामी सबैलाई सबै कुराहरू हुन्छ। अनि परित्याग, जाडो, गर्मी, सुरक्षा, सबै कुराको साथसाथै है, मैले अघि नै भने, यौन पनि मानिसलाई एकदमै आवश्यकता कुरा हो। कुनै पनि स्त्रीले र कुनै पनि पुरुषले म त्यो विषयमा, म यौनको विषयमा मेरो इच्छा छैन, मेरो चाहना छैन भन्छ भने त्यो गलत हुन सक्छ। किनकि यो तपाईँले म खाना मलाई मन पर्दैन, म खाना खाँदिनँ भने जस्तै कुरा हो है। खाना कहाँ खानुपर्छ भन्नुपर्दा, प्यास कहाँ पिउनुपर्छ भन्नुपर्दाखेरि चाहिँ जुन कुराहरूको एउटा ठाउँ हुन्छ, आधारभूत क्षेत्र हुन्छ, त्यसरी नै यौन पनि एउटा त्यसको पूर्णता हुन्छ, त्यसको पनि एउटा क्षेत्र छ। अनि त्यो भएको कारणले गर्दा आज तपाईँ हामीले बुझ्नुपर्ने, एउटा क्रिस्चियन जीवनमा हुनुपर्ने असल मूल मन्त्र भनेको चाहिँ के हो भने, हरेक कुराको लागि एउटा समय छ, अवधि छ, क्षेत्र छ। तपाईँको आवश्यकता, तपाईँको चाहना पुरा नहुने होइन, त्यो सबै कुरा पुरा हुन्छ, तर के हो, बाइबलीय मापदण्डमा रहेर पुरा गर्नुपर्ने हुन्छ। जसको लागि परमेश्वरले क्षेत्र तोक्नु भएको छ, त्यो क्षेत्र चाहिँ वैवाहिक जीवन हो। जसरी खानाको लागि जब तपाईँ भोक लाग्नुहुन्छ, तपाईँ किचनमा जानुहुन्छ है, त्यसरी नै जब तपाईँ यौनको प्यासी हुन्छौँ, तपाईँको उमेर सँगसँगै त्यो कुराको चाह हुन्छ, तपाईँ विवाह बन्धनमा बाँधिन एकदमै आवश्यकता हुन्छ, जसको लागि एउटा पुरुषले, एउटा स्त्रीले अरू व्यक्तिहरूतर्फ इच्छा राख्ने, चाह राख्ने, नराम्रो नजर राख्ने होइन, तर परमेश्वरले दिनुभएको कुरालाई स्वीकार्नु पर्ने चाहिँ हामी देख्न सक्छौँ। यहाँ मानिसका आधारभूत खाँचोहरूको विषयमा केही पदहरू पनि छ। आधारभूत शारीरिक खाँचोको विषयमा यहाँ तपाईँले स्क्रिनसट गरेर या आउने दिनहरूमा तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँले पछि नोट पाउँदाखेरि पनि यहाँ धेरै पदहरू तपाईँले पाउन सक्नुहुनेछ, जहाँ चाहिँ आधारभूत शरीरको खाँचो अनि प्रेम पाउनु र प्रेम दिनु, सुरक्षा र सुरक्षित जिउनुको उद्देश्यहरू, व्यक्तिको व्यक्तित्वको पूर्ण अभिव्यक्ति भनेर यहाँ चाहिँ एउटा मानिसले ऊ संसारमा बाँच्दाखेरि उसलाई चाहिने किसिमका पदहरू चाहिँ यहाँनिर आवश्यक कुराहरूको विषयमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। अनि यी कुरा गर्दै गर्दा वैवाहिक जीवनभित्र बाहेक अरू विभिन्न प्रकारका तरिकाहरूद्वारा, जस्तै अहिलेको धेरै ठाउँहरूमा जस्तै हस्तमैथुन, वेश्यागमन, व्यभिचार, समलिङ्गी सम्बन्ध, पारिवारिक सदस्यहरू, बालबालिका र नाता सम्बन्धहरूमा सम्भोग गर्नु, पशुसँग सम्भोग गर्नु, यस्ता किसिमको धेरै कुराहरू पनि हामीले संसारमा मिडिया मार्फत, सञ्चार मार्फत सुन्दै आएका छौँ। अनि यी कुराहरू चाहिँ बिल्कुलै परमेश्वरको वचनको विरुद्धको कुरा हो। यी कुरा संसारले, संसारका मानिसहरूले, सोसियल मिडियाहरूले धेरै कुराले सिकाइराखेका हुन्छन्। तर यी कुराबाट बाँच्ने, फेरि पनि म भन्न चाहन्छु, एउटै मात्रै उपाय छ, त्यो चाहिँ परमेश्वरको इच्छा हो। जुन परमेश्वरको इच्छाभित्र के पर्छ? विवाह पर्ने गर्दछ। बुझ्दै हुनुहुन्छ? अहिलेको जवान नानीहरू अनि ठुला व्यक्तिहरू, वयस्क व्यक्तिहरू पनि आफ्नो यौन चाहनाहरू पुरा गर्नका लागि विभिन्न ठाउँहरूमा, क्षेत्रहरूमा घुम्न जाने, बस्न जाने, विवाह अगावै सँगै रहने जस्ता धेरै क्रियाकलापहरू तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँ मण्डलीको व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रीष्टलाई विश्वास गरेको मान्छे हुनुहुन्छ भने चाहिँ हामी विश्वासीहरूले, हामी अगुवाहरूले यो कुराको चाहिँ हामीले के गर्नुपर्छ? विरोध गर्न सिक्नै पर्छ। किनकि यो कुरा बाइबलले पनि विरोध गरेको कुरा हो, यो कुरा परमेश्वरले पनि विरोध गरेको कुरा हो। अनि यो कुराको विरोध गर्नु भनेको चाहिँ के हो? विवाह बन्धनमा जोडिनु नै बुझ्ने गर्दछ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूमा आफ्नो मण्डलीलाई, आफ्नो नानीहरूलाई, आफ्नै छोराछोरीलाई, अनि हामीसँग भएका हाम्रो दाजुभाइ, इष्टमित्रहरूलाई जो परमेश्वरलाई चिनेको छ, अनि उहाँहरूलाई यो कुरा सिकाउनु एकदमै आवश्यकता छ। यी दिनहरूमा मानिसहरूले के भन्छन्? धेरै समाचारहरू आइराखेको हुन्छ, कसैले कुकुर जस्तो बच्चा जन्म्यो रे, बिरालो जस्तो बच्चा जन्म्यो रे, होइन? यस्ता कुराहरू पनि हामीले सुन्नमा आउँछ। तर हामी परमेश्वरका छोराछोरीले चाहिँ यस्ता कुराहरूमा ध्यान दिनु हुँदैन, यस्ता कुराहरूको पछि लाग्नु हुँदैन। हामी मानिस हौँ, हामीलाई परमेश्वरले मानिसको लागि हरेकलाई सुहाउँदो जोडी दिनुभएको छ। हाम्रो इच्छा विवाह बन्धन पछाडि सबै कुराहरू ती परमेश्वरले दिनुभएको कुराहरूमा नै पुरा हुँदै जानेछ भनेर चाहिँ हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने चाहिँ हामीले देख्ने गरेको छौँ। अरू जति पनि अप्सनहरू छ, अर्थात् अरू जति पनि विवाह बाहेक यौन चाहना पुरा गर्ने ठाउँहरू जति पनि छ, त्यो कुरा तपाईँ र मेरो लागि होइन, त्यो कुरा परमेश्वरको जातिको लागि होइन, त्यो परमेश्वरको छोराछोरीको लागि होइन, त्यो येशूलाई विश्वास गर्नेहरूको लागि होइन भनेर तपाईँहरूलाई यही कुराको जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई थाहा पनि छ र तपाईँ हामीले सिकाउनु पर्ने कुरा पनि के हो त? विवाह बाहेक यौन चाहना पुरा गर्ने ठाउँ चाहिँ मानिसको लागि, क्रिस्चियन जीवनको लागि कतै पनि छैन भन्ने कुरा चाहिँ हामीले पूर्ण विश्वास पनि गर्नु पर्यो, पूर्ण रूपलाई बुझ्नु पनि पर्ने हुन्छ। जीवन स्वस्थ रहन मद्दत गर्दछ है। अझ असल कुरा चाहिँ के रहेछ, यसले तपाईँ र मलाई मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ बनाउने काम पनि गर्छ भन्छन् बाइबलले। विभिन्न अध्ययन र अनुसन्धानले देखाए अनुसार अविवाहित व्यक्तिभन्दा विवाहित व्यक्ति बढी स्वस्थ, कम चिन्तित र दीर्घायु हुन्छन्। मानिस परिवार र समाजमा बस्नुपर्ने अभिप्रायले सृष्टि गरिएको प्राणी भएको हुनाले परमेश्वरको अभिप्राय विरुद्ध जाँदा समस्याहरू झेल्नु नै पर्ने हुन्छ। येशू ख्रीष्टलाई नचिनेको समयमा यस नोटको लेखकले जोगी झैँ विवाह नगरेर एक्लो जीवनयापन गर्ने निर्णय गरेको थियो। तर ख्रीष्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गरेपछि सबै विचारहरू परिवर्तन भए। फलस्वरूप विवाह गर्नुपर्छ भनेर परमेश्वरले दिनुभएको प्रेरणालाई स्वीकार गर्न सके। अहिले म विचार गर्छु, यदि म एक्लै भएको भए कसरी बाँच्थेँ होला। परमेश्वरलाई धन्यवाद होस् उहाँका उत्तम आशिषहरूको निम्ति। मैले अघि नै भनेँ, म आफै पनि के रहेछ त, विवाह गर्नुभन्दा अगाडि पावलले त विवाह गरेको छैन भनेर एक्लै सेवकाईमा हिँड्नु अति असल हो भन्ने कुराहरू चाहिँ हामीले थाहा गरेको थियौँ। र वास्तवमा के रहेछ भन्नु पर्दाखेरि चाहिँ त्यो होइन रहेछ, यो म गलत गरिरहेको छु भन्ने कुराहरू मैले थाहा पाएँ। अनि म विवाहमा आउनलाई एकदमै प्रेरित भएर अहिले मेरो चाहिँ छोरा पनि छ, हामी कतिजनालाई जानकारी पनि छ। त्यस परमेश्वरलाई एकदमै धन्यवाद होस् यी कुराहरूको लागि, किनकि परमेश्वरले विवाह चाहनु भएको छ। अनि विवाहले चाहिँ के गर्नुपर्ने रहेछ भन्नु पर्दा तपाईँ र मलाई चाहिँ जीवनमा स्वस्थ रहन तपाईँ बिमारी हुँदा टेक केयर गर्ने मान्छे हुन्छ। तपाईँले सोच्न नसकेको ठाउँमा सोचिदिने मान्छे तपाईँसँग रहन्छ है। अनि तपाईँले खाना बनाउन अल्छी लाग्यो आज भन्नुभयो भने तपाईँको खाना बनाइदिने मान्छे हुन्छ। धेरै कुराहरूमा है, एकदमै आशिषको रूपमा विवाहले हामीलाई चिनाएको हुन्छ। अनि धेरै पटक चाहिँ मानिसहरूले यी कुराहरूलाई बुझ्दैनन् र आफ्नो यौन चाहना पुरा गर्नका लागि शारीरिक सम्बन्धहरू चाहिँ अन्यत्र गइराखेको हुन्छ। तपाईँलाई थाहा छ, नेपालको झ्यालखानाहरूमा 50देखि 70% मानिसहरू चाहिँ व्यभिचारसँग सम्बन्धित नै भेट्नुहुन्छ। यो नेपालकोमा मात्र होइन, संसारभरि नै यो कुराहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। कोही अरूको श्रीमती बोकेर गएर, कोही अरूको श्रीमान बोकेर गएर, अनि कोही चाहिँ त्यहाँनिर अरू धेरै सम्बन्धहरूको कारणले व्यभिचारमा परेर है, बलात्कार विरुद्ध विभिन्न तरिकाले तपाईँले झ्यालखाना पाउनुहुन्छ। यो सबै कुराको समस्याको समाधान विवाह हो। यदि त्यो मानिसले उमेर बढ्दै गएको र आफ्नो शरीरको चाह पुरा गर्नको लागि परमेश्वरको योजना खोजेको भए र उसले समयमा विवाह गरेको भए सायदै त्यो घटनाहरू नघट्ने थियो र आफ्नो श्रीमती र आफ्नो श्रीमानलाई आदर गरेको र स्वीकार गरेको भए पनि अरूको श्रीमान र श्रीमतीसँग ऊ लाग्ने थिएन, जसको कारणले पनि ऊ आज झ्यालखानामा पुग्न नपर्ने, त्यो घरहरू बिग्रिन नपर्ने हुन सक्छ। त्यस कारणले आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा यही नै हो। तपाईँ र म विश्वासी हौँ, परमेश्वरलाई चिनेका मानिस हौँ। परमेश्वरले जुन व्यक्ति तपाईँलाई दिनुभयो, जुन व्यक्ति हामीलाई दिनुभएको छ, अनि त्यो व्यक्तिलाई हामीले आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने तपाईँ अरूतिर लाग्नेछ या तपाईँसँग रहेको व्यक्ति पनि अरूतिर लाग्नेछ, जसले तपाईँको घर बिग्रिनेछ, तपाईँको विचारलाई बिगार्नेछ, तपाईँको परिवार बिग्रिनेछ, अनि परमेश्वरको इच्छा र योजना विपरीत तपाईँ जिउनु हुनेछ। त्यस कारणले हामी यो कुराहरूबाट टाढा राख्न चाहिँ हामीले आफैले आफैलाई स्वास्थ्यको लागि पनि एकदमै फाइदा छ। परमेश्वरको इच्छा छ हाम्रा छोराछोरी र नाता नातिनी हुन्। यो मानिसको इच्छा मात्र होइन है, परमेश्वरको पनि इच्छा छ, किनकि फल्दै फुल्दै वृद्धि हुँदै जाने इच्छा चाहिँ परमेश्वरको हो। क्रिस्चियनहरू परमेश्वरको इच्छा पुरा गर्ने सन्तानहरू हुन्। उहाँको इच्छा विपरीत अघि बढ्दा हामी आफै सङ्कटमा पर्दछौँ र ती सबै कुराबाट परमेश्वरको अनादर हुन्छ। यदि परमेश्वरले हाम्रा छोराछोरीहरू र नाता नातिनी पनातीहरू भएको चाहनुहुन्छ भने हामी त्यसमा किन सहभागी नहुने त? ल, आजको लागि म तपाईँहरूलाई यो अन्तिममा बताउनु पर्ने कुरा यही नै हो। परमेश्वरले परिवार चाहनुहुन्छ, तपाईँ आफै पनि परिवार चाहनुहुन्छ भने अरूको परिवार बिगार्ने काम हामीले गर्न हुँदैन। बुझ्नुपर्ने आजको लागि अन्तिम कुरा के हो भने, धेरै पटक हामी अरूको परिवार बिगार्ने काम गर्छौँ। त्यो कसरी बिग्रिन्छ? अरूको श्रीमती, अरूको छोरी, अरूको श्रीमानप्रति आँखा लगाउने, अनि यस्तो कामहरू चाहिँ मण्डलीमा रहनेहरूलाई सुहाउँदैन। अनि यो परमेश्वरको छोराछोरी चाहिँ परमेश्वरको छोराछोरी जस्तै हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? संसारको छोराछोरी पो अरूको कुरामा डाहा गर्ने, लोभ गर्ने, लालच गर्ने, होइन, नराम्रो कुदृष्टिहरू लगाउनुहुन्छ। परमेश्वरको छोराछोरीले चाहिँ अरूको खुसीमा पनि रमाउनु पर्यो, प्रभुलाई धन्यवाद दिनु पर्यो, अनि अरूहरूको भलोमा पनि अरूहरूको कुरामा डाहा गर्ने होइन, तर परमप्रभुलाई धन्यवाद दिने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा जसले परमेश्वरको इच्छा पालना गर्छ, तपाईँ हामीलाई थाहा छ, एउटा बुवाले आफ्नो छोराछोरीलाई पिताको इच्छा पालना गरोस् भन्ने चाहना हुन्छ। जुन छोराछोरीले आफ्नो पिताको इच्छाहरू पालना गर्दैन, त्यो छोराछोरीहरू चाहिँ दुःखमा, समस्यामा परेको चाहिँ तपाईँ हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दा म तपाईँहरूलाई अन्तिममा यो उत्साह दिन चाहन्छु यो आजको क्लासबाट। हामी परमेश्वरको छोराछोरी हो। विवाह परमेश्वरले दिनुभएको असल सम्बन्ध हो। यो हरेक मानिसको जीवनमा हुन आवश्यकता छ। अनि विवाहले तपाईँ र मलाई मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ पार्ने गर्दछ। अनि विवाहले तपाईँ र मलाई एउटा जिम्मेवार व्यक्तिको रूपमा निर्माण गर्दछ। विवाहले तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छाहरू पुरा हुने काम पनि गर्दछ। अनि विवाह चाहिँ के हो त? तपाईँको नानीहरूको लागि असल उदाहरण हो। बुझ्दै हुनुहुन्छ? तपाईँ एकदमै विवाहमा जसरी बुवा आमा जिउनुहुन्छ, तपाईँको छोराछोरीले, हाम्रो छोराछोरीले पनि सोही कुरा सिक्ने गर्दछ। त्यस कारणले विवाह चाहिँ के हो भने क्रिस्चियन जीवनमा विवाह चाहिँ छोराछोरीको लागि एउटा उदाहरण मार्ग पनि हो। बुझ्दै हुनुहुन्छ है?
हामी बुवा आमा नै झगडा गरिराखेको छौँ, लापा खेलिराखेको छौँ, लडाइँ गरिराखेको छ भने छोराछोरीले विवाह गर्ने इच्छा नै गर्दैन। विवाह किन नगर्ने, मेरो बुवा आमाको देखेरै मलाई पुगिसक्यो भन्छ नि, होइन? त्यो भएको कारणले यस्तो घटना नहुनको लागि हामी असल विवाहित हुनु पर्यो, असल जोडी परिवार चाहिँ हुन आवश्यकता छ। तपाईँको कारणले पनि, मेरो कारणले पनि, या हामी कसैको कारणले पनि हाम्रा छोराछोरीले जुन गर्नुपर्ने विवाह पुरा गर्नुपर्ने परमेश्वरको इच्छाबाट टाढा र वञ्चित नहोस्। त्यसको लागि विवाह सुन्दर छ, विवाह आवश्यकता छ, विवाह असल छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवन जियाइ हो है। तपाईँको नानीहरूलाई पनि यस्तो फिल हुनु पर्यो कि मेरो बुवा र मम्मी जस्तो चाहिँ अथवा मेरो अभिभावक जस्तो चाहिँ म पनि हुन चाहन्छु है। कस्तो रमाइलो, कस्तो मिलेको उहाँहरूको जोडी देख्दाखेरि त ओहो भन्ने किसिमको चाहिँ उनीहरू हुनु पर्यो नि, होइन? तर यस्तो नहोस् कि बुवाको पारा देखेर, आमाको पारा देखेर, हे बेलुका आएर यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ, मलाई त वाक्क लागिसक्यो भन्ने किसिमको चाहिँ हुनु भएन। इच्छा जाग्नु पर्यो, इच्छा चाहिँ जाग्नु पर्यो है त। अनि त्यो कारणले परमेश्वरलाई धन्यवाद होस्। अनि आजको क्लासमा हामी अन्तिममा आइपुगिसकेका छौँ। यसबाट तपाईँले नबुझ्नुभएको केही कुराहरू छ भने तपाईँले सोध्न सक्नुहुनेछ, या तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि बताउन सक्नुहुनेछ। लगत्तै हामी प्रार्थना गरेर अन्त्य गर्नेछौँ। केही छ तपाईँहरूलाई नबुझ्नु भएको केही कुरा, या यो चाहिँ अलिकति ठिक लाग्यो अर्थात् यो त मलाई थाहा थियो भन्ने कुरा केही छ भने भन्न सक्नुहुन्छ, किनकि यो हामी यो सिक्ने कुरा हो। म पनि विवाहलाई सुन्दर बनाउने प्रयासमा छु अनि म एकदमै सुन्दर बनाउनका लागि नै म आफ्नो जीवनमा विशेष गरी अब साताको एक दिन चाहिँ म मेरो परिवारसँग, त्यो दिन चाहिँ सकेसम्म इमर्जेन्सी काम बाहेक चाहिँ, इमर्जेन्सीमा बाहेक हामी चाहिँ अरू कुराहरूमा व्यस्त हुँदैनौँ। त्यो दिन चाहिँ हामी प्रायः जस्तो बाहिर जाने अनि छोरालाई लगेर घुमाउने अनि श्रीमान श्रीमती बसेर बाहिर खाना खाने, खाजा खाने जस्तो कार्यहरू बनाउँदैछौँ। किनभने धेरै समयमा धेरै जस्तो अगुवा पास्टरहरूको छोराछोरीहरू चाहिँ बुवा आमाले समय नदिनु भएको कारणले, बुवा आमाको सम्बन्ध ठिक नभएको कारणले अहिले रिहाब सेन्टरमा जानुहोस् त, धेरै जस्तो रिहाब सेन्टर क्रिस्चियनको छ, पहिलो कुरो। दोस्रो कुरो, त्यहाँ भएको धेरै नानीहरू पनि क्रिस्चियनहरू तपाईँले पाउनुहुन्छ, जो चाहिँ अगुवाको छोराछोरी। किन? उसको परिवारलाई हेर्दा हेर्दा वाक्क लागेर है, परिवारले उसलाई दिनुपर्ने समय नदिएको कारणले। तपाईँले आफ्नो नानीहरूलाई, श्रीमतीलाई समय दिनु भएन भने तेस्रो व्यक्तिले दिइहाल्छ है, यो विचार गर्नुहोस्। र तपाईँ श्रीमतीले पनि के गर्नु, श्रीमानलाई समय दिनु भएन भने तपाईँको श्रीमानलाई अरू कसैको श्रीमतीले समय दिन सक्छ। बुझ्दै हुनुहुन्छ? एकदमै ख्याल गर्नुपर्ने कुरा। त्यस कारणले के गर्नुहोस्, हुनसक्छ भने तपाईँको सम्पूर्ण कुराहरू श्रीमानलाई, श्रीमतीलाई दिनुहोस्। अनि यसले विवाहलाई सुन्दर बनाउँछ, परिवारलाई सुन्दर बनाउँछ। त्यहाँ लापा पर्दैन, त्यहाँ झगडा पर्दैन, त्यहाँ केही पर्दैन। अनि त्यही प्रेम चाहिँ छोराछोरीले सिकेको हुन्छ, जसले चाहिँ के गर्छ, हो, मेरो पनि जीवनमा यस्तै जोडीको चाहिँ अभाव छ, म भविष्यमा यस्तै जोडी हुनलाई प्रभुसँग प्रार्थना गर्छु भनेर उनीहरूले प्रार्थना गर्न थाल्छ। मेरो पनि प्रयास छ अनि तपाईँहरूको पनि प्रयास गर्नुहोस्। परमेश्वरले त्यो कुरामा आशिष पनि दिनुहुन्छ। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सबै बुझिसक्नु भएको छ। आउने दिनहरूमा धेरै बाँकी छ, यो त सुरुवात हो। हामी त्यो बाटोमा जाँदैछौँ। त्यो बाटोमा के के पाइन्छ, के के खान मिल्छ, के के खान मिल्दैन है, कस्तो किसिमको बाटो छ, अप्ठ्यारो छ, हामी बिस्तारै यात्रा गर्दै जानेछौँ यो वैवाहिक जीवन सम्बन्धीको यात्रामा। अनि बिचबिचमा तपाईँहरूको अनुभवहरू पनि हामी यो क्लासहरूमा लिँदै गर्नेछौँ अथवा सुन्दै गर्नेछौँ। किन भन्नुपर्दा यो जुन कुरा मैले पढाइराखेको छु अनि तपाईँ हामी जिउँदै पनि छौँ, त्यस कारणले गर्दा तपाईँले भोगेको समस्याको दिनहरूको कुराहरू पनि तपाईँहरूले तयारी गर्नुहोला। तपाईँहरूसँग म त्यो कुरामा पनि भलाकुसारी गर्नेछु। यो विषयमा चाहिँ म आफू मात्रै भन्ने छैन, म परमेश्वरको तर्फबाट यहाँ तयार भएको चिजहरू म तपाईँलाई बताउनेछु र तपाईँले जे जिइराख्नु भएको छ त्यो चाहिँ हामी पनि सुन्नेछौँ। आउने दिनहरूमा यसरी चाहिँ हामी यो क्लासलाई अझ असल अनि इन्ट्रेस्टिङ बनाएर लानेछौँ। हुन्छ, धन्यवाद। अरू को हुनुहुन्छ यहाँ? अस्ति के नामको हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्छ भनेर म्यासेज गर्नुभएको थियो क्यारे ड्युटीमा, आज हुनुहुन्न जस्तो लाग्यो। ठिक छ, एकजनाले प्रार्थना गरिदिनुहोस् न कृपया गरी। प्रार्थनामा तपाईँले मेरो छोराको लागि सम्झिदिनुहोस्। ऊ अलिकति बिमारी छ, छिटै रिकभर हुन सकेको होस् भनेर। र आज जुन हामीले क्लास लिएका छौँ, त्यो क्लास अनुसार हाम्रो परिवार जिउन पनि सकोस् भनेर। हामी व्यक्तिगत रूपमा चाहिँ तपाईँ र म जिउन सक्नुपर्छ। धेरैचोटि हामी सिकाउँछौँ तर सिक्दैनौँ, समस्या त्यहीँ छ। अनि म मण्डलीमा भन्दै गर्थेँ हाम्रो भाइ बहिनीलाई, म तपाईँको निम्ति वचनको यो पद पढिदिन्छु भन्नुहुन्छ कि, अनि म भन्छु उहाँको निम्ति मेरो निम्ति पढ्ने होइन, हामी सबैको निम्ति पढ्ने हो। धेरै पटक हामी अरूको निम्ति पढ्छौँ, आफ्नो निम्ति पढ्दैनौँ अनि सधैँ बिगारी पढाउँछौँ। त्यस कारणले हामी सिकाउँछौँ तर सिक्दैनौँ, अनि के गर्छौँ? बिगारी पढाउँछौँ। अनि मानिसहरूले भन्छ, ए फलान त यस्तो सिकाउने मान्छे यस्तो हो नि, होइन? सिकेको छैन नि त, उसले सिकाए मात्रै। अनि मेरो भनाइ चाहिँ क्रिस्चियन जीवन चाहिँ सिक्ने जीवन हो, जिउने जीवन। हुन्छ, तपाईँहरूमध्ये एकजना प्रार्थना गरिदिनुहोस्। धन्यवाद।
हुन्छ, हामी प्रेयर गरौँ है। कसैले म्युट खोल्नु भएन, अन्त मैले खोलेँ। विशेष धन्यवाद प्रितम सरलाई है, उहाँले विवाहको विषयमा हामीले सिकाउँदै हुनुहुन्छ। एकदम सबैजनालाई मेरोबाट ख्रीष्टीय अभिवादन, जय मसीह छ। ल हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रितम सरको नानीको लागि पनि हामी सम्झना गर्छौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना। धन्यवाद पिता, तपाईँ दयालु अनि पराक्रमी परमेश्वर, तपाईँ सार्वभौमिक पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष यो सुन्दर बिहानी हामीले प्राप्त गर्न पायौँ अनि प्रभु रातभरि जीवन अनुग्रह गर्नुभयो। र पिता, यो बिहानी सुन्दर समयमा हामी प्रभु तपाईँको आफ्ना छोराबाट प्रभु आज हामी धेरै कुराहरू सिकेका छौँ। विशेष गरेर प्रभु आज विवाह अनि प्रभु आज वैवाहिक सम्बन्ध विषय प्रभु आज हामी धेरै कुरा हामीले जान्ने मौकाहरू पायौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र पिता, यो हाम्रो जीवनमा अति अनिवार्य अनि तपाईँले चाहनु भएको स्वर्गीय इच्छा पनि हो प्रभु कि हाम्रो वैवाहिक सम्बन्ध चाहिँ स्वस्थ हुनुपर्छ अनि हाम्रो वैवाहिक सम्बन्ध चाहिँ प्रभु एउटा सुन्दर हुनुपर्छ। र प्रभु यसमा ठुलो करारको आशिषहरू लुकेर बसेको छ अनि यसलाई हामीले जान्नुपर्छ पिता। र प्रभु धन्यवाद दिन्छौँ आफ्नो छोराको निम्ति जसले आज हामीलाई यो सिकाइराख्नु भएको छ। अनि प्रभु हामी जतिजना सिकिराखेका छौँ, हामी सबैलाई पनि हामी तपाईँको अधीनताभित्र हामी राख्छौँ। यो कुरा हामी सिकेर प्रभु आज याकुब 1:22 पद अनुसार प्रभु सुनेर मात्रै आफैलाई धोका दिने होइन, तर प्रभु यसद्वारा चाहिँ हाम्रो जीवनमा कार्य भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यसलाई हाम्रो जीवनमा कार्यान्वयन गर्न सकौँ भनिकन म प्रार्थना गर्छु। अनि विशेष प्रार्थना गर्दछौँ प्रितम सरको छोराको निम्ति प्रभु, उहाँ बिरामी अवस्था हुनुहुन्छ भन्ने कुरो हामी धेरै समय अगाडिदेखि सुनि पनि राखेका छौँ अनि हामी प्रार्थना गरिराखेका छौँ। र पिता प्रभु, नानीको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँको नाउँमा स्वस्थ हुनुपर्छ, चङ्गाइ हुनुपर्छ। तपाईँको वचन यशैया 53:4, 5, 6 पदको वचनलाई प्रभु उसको जीवनमा म यति बेला बोल्छु। तपाईँको वचन भजन सङ्ग्रह 107:20 पदको वचनलाई अनि भजन सङ्ग्रह 103:3 पदको वचनलाई प्रभु म उसको जीवनमा बोल्छु पिता। र प्रभु याकुब 5:13, 14, 15, 16 पदको वचन प्रभु आज उसको जीवनमा हामी बोल्न चाहन्छौँ। प्रभु तपाईँको वचनमा मर्कुस 10:27 ले भन्छ, तपाईँमा केही कुरो असम्भव छैन, तपाईँ सम्भवका परमेश्वर हुनुहुन्छ। र प्रभु तपाईँ चङ्गाई निको गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ यहोवा राफा हुनुहुन्छ। र पिता तपाईँलाई हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद प्रभु सबै कुराको निम्ति आज बिहानी दिनुभयो, धन्यवाद प्रभु। अब उसो हामी यहाँ छोड्दैछौँ। दिनभरिको जीवन पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। हाम्रो काम व्यवसाय हामीले गर्नुपर्ने सबै मजदुरी कुरामा प्रभु तपाईँले हामीलाई आशिष दिनुहोस्। अनि भोलि बिहानी फेरि हामी भेला भएर यसरी नै प्रभु अनलाइन जुम मार्फत प्रभु अझै धेरै तपाईँको वचनको गहिरो अनि गुप्त कुराहरू प्रभु आज हामीलाई तपाईँले सिकाउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु सबै कुराको निम्ति। पिता भन्नु माग्नु गरेको त्रुटि तपाईँको राख्दै आशिष चाहन्छौँ। जीवित येशूको उच्च पवित्र नाउँबाट पिता सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
धन्यवाद।
जय मसीह सबैजनालाई।
जय मसीह सबैजनालाई, जय मसीह।
जय मसीह, जय मसीह।